ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल वैशाख 23 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन मनाउने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल वैशाख 23 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 मे 6 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा दशमी तिथि साँझ 5:27 सम्म रहनेछ। त्यसपछि एकादशी तिथि रहनेछ। शतभिषा नक्षत्र दिउँसो 1:56 सम्म रहनेछ। त्यसपछि पूर्वभाद्रपद नक्षत्र रहनेछ। ऐन्द्र योग राति 10:28 सम्म। त्यसपछि वैधृति योग रहनेछ। वणिजकरण बिहान 5:25 सम्म। त्यसपछि भद्राविष्टिकरण साँझ 5:27 सम्म। अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर। आज कुम्भ राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वारसुल दक्षिण, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 सूर्यास्त साँझ 6:40 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:41 देखि दिउँसो 3:21 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:21 देखि बिहान 7:01 सम्म रहनेछ। कालबार बेला दिउँसो 3:21 देखि दिउँसो 5:01 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:21 देखि दिउँसो 12:01 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:01 देखि दिउँसो 1:41 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 5:01 देखि अपराह्न 6:41 सम्म रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज तपाईँ सामाजिक क्षेत्रका काम कार्य गर्नुहुन्छ भने आज सामाजिक जीवन उच्च रहन सक्ने दिन रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय हो, किनभने चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्छ। तपाईँ कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आफ्ना योजना अनुसारका अधुरा अपुरा कामहरूलाई अगाडि बढाउन सक्ने र रोकिएका कामहरूलाई पुरा गर्न सक्ने दिन हो। आज साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्यमा आफू प्रेरित भएर बढ्न सक्ने दिन रहेको छ भने कृषि पशुधनको क्षेत्र पनि सकारात्मक देखिन्छ। आज अन्य ठुला मान्छेको साथ सहयोगले गर्दाखेरि आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्यतर्फ उन्मुख हुन सक्ने दिन हो भने आज तपाईँको वैदेशिक क्षेत्रका काम कार्यहरू पनि राम्रो नै देखिन्छन्। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षहरू राम्रो हुन सक्ने दिन हो। ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन रहेको छ। परिवारमा घरका ठुला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईँका लागि फलदायी बन्न सक्छन्। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय हो भने आज अध्ययन पक्ष सकारात्मक देखिन्छ। गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आजको दिन कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईबाट केही प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन रहेको छ। नोकरी कामकाज गर्नेहरूका लागि, सरकारी कामकाजको क्षेत्रमा हुनेहरूका लागि दिन फलदायी बन्न सक्छ। आज कर्मले साथ दिन सक्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज कार्यको सिलसिलामा केही राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्नेछ भने प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने दिन हो। आज दिगो कामको थालनी हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन राम्रो बन्न सक्छ। आज कारोबारहरू सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन रहेको छ भने तपाईको दैनिकी आय इन्कम पनि बढ्न सक्ने दिन हो। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन उपयुक्त बन्न सक्छ। आज व्यापार व्यवसायबाट फाइदा उठाउन सक्ने दिन रहेको छ भने पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने दिन रहेको छ। आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने दिन हो भने प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज आफ्नो प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका लागि समय छुट्याएर अगाडि बढ्नुहोला। खुसी प्राप्त गर्न सक्ने दिन हो भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्षमा आज लगाव बढ्न सक्ने, जोस जाँगर रहन सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्य पक्षमा आज अनुकूल महसुस गर्न सक्ने समेत दिन बन्न सक्छ। आजका लागि समग्रमा तपाईको दिन राम्रो रहेको छ। मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज तपाईँ अध्ययन अध्यापन क्षेत्रमा हुनुहुन्छ, बौद्धिक र प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने दिन रहेको छ। भोलिका लागि राम्रा अवसरहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। काम गर्दै जाँदा सामान्य बाधा अडचनहरू नआउला भन्न सकिन्न र पनि तपाईले मेहनत गरेर बढ्नुहुन्छ भने अवसरहरू हात लाग्न सक्ने समय रहेको छ। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा अरूले औँला उठाउने ठाउँ नरहन सक्छ र अब्जस खेप्नुपर्ने अवस्था पनि नआउन सक्छ। आज सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही सफलता खुसी मिल्न सक्ने समय रहेको छ। आज समयअनुसार आफूलाई र आफ्नो कार्य गर्ने शैलीलाई बदल्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। ठूलो प्रतिफलका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो। आज निराशालाई छोडेर अग्रसर हुनुभएमा आजको प्रयासले भोलिको दिन राम्रो बन्न सक्छ। आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त हुन सक्ने समय रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरू खुसी रहन सक्ने दिन रहेको छ भने आज परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझावलाई शिरोधार्य गर्नु राम्रो हुनेछ। तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईको तनाव केही हल्का हुन सक्ने, आफ्नो समस्याहरू भावनाहरू सेयर गरेर बढ्नुहोला। विद्यार्थी वर्ग हुनुहुन्छ भने भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने दिन छ। स्वस्थ खानपानमा ध्यान दिनुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज काम कार्यको क्षेत्रमा सामान्य चुनौती बाधाहरू आउन सक्छन्। सहकर्मी र सहयोगीबाट अपेक्षा गरे अनुसारको साथ सहयोग नमिल्न सक्छ। आज सफलता प्राप्त गर्न चुनौतीसँग डटेर बढ्नुपर्ने दिन हो। स्वास्थ्यमा गडबडीले गर्दाखेरि दिन केही प्रतिकूल बन्न सक्छ। चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने र पनि तपाईँ परिश्रम खर्चिनुहुन्छ भने दोहोर्याएर गरेको कामले केही सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि मध्यम दिन बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि गर्दै आएको व्यावसायिक पक्षमा साँझ बिहान मेहनत गरेर बढ्नुहोला। आज अरूको लहैलहीमा लागेर जथाभावी लगानी गर्नु त्यति राम्रो हुँदैन। आज तपाईको दैनिकी आय इन्कमले दैनिकी व्यवहारहरू चलाउन हम्मे हम्मे पर्न सक्ने दिन हो। आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सृजना हुन सक्छ।
ऋण लेनदेनको कारोबारहरू ठुलो कारोबार छ भने स्थगित गर्नु, सानो कारोबारहरूलाई सोच विचार गरेर गर्नु राम्रो हुनेछ भने पारिवारिक जीवनमा एकअर्कामा केही खिचातानीपनहरू बढ्न सक्ने, पारिवारिक वातावरण त्यति राम्रो छैन, त्यो कुरामा आफूले सजग रहेर बढ्नुपर्नेछ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि तनाव समस्याहरू कम हुन सक्ने दिन रहेको छ। प्रेमीको मनोभावना बुझेर आफ्नो समस्या भावनाहरू सेयर गर्नु राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पर्याप्त अध्ययनमा समय दिन नसकेला, त्यो कुरामा ध्यान दिनुहोला। आज चोटपटकहरूमा सावधानी रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि आज तपाईँको कार्यको प्रशंसा गर्दै कसैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यमा केही आराम महसुस गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँले आशा गरे चाहिँ केही परिणामहरू प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन हो। छोटो समयमा केही राम्रा उपलब्धिहरू हात पार्न सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने दिन हो। दैनिकीले आय इन्कममा वृद्धि हुन सक्ने दिन रहेको छ भने मूल्य बढ्ने वस्तुहरू खरिद गर्नका लागि दिन सकारात्मक रहेको छ। आज पारिवारिक जीवनमा आफन्तमा केही जमघट रमाइलो हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको महत्त्व बुझ्न सक्ने र रमाइलो घुमफिर पनि हुन सक्ने दिन रहेको छ भने आजको दिन रमाइलो गर्ने क्रममा सामान्य खर्चमा कन्ट्रोल गरेर बढ्नुहोला। रिस आवेगलाई थोरै कन्ट्रोल गर्नुहोला। गलत सङ्गत नगर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष आज सकारात्मक देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रहरूमा मन जान सक्ने दिन पनि बन्न सक्छ। आज तपाईँको स्वास्थ्य पक्षमा स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कन्या राशिका लागि आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा सकारात्मक सुधारको महसुस गर्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता हासिल गर्न सक्ने दिन पनि रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने आज तपाईँको काम कार्यलाई लिएर नयाँ योजनाहरू बन्न सक्ने दिन रहेको छ। दिगो कामको अवसरहरू जुट्न सक्ने दिन पनि रहेको छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज काम कार्यहरू सकारात्मक बन्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि लगानीले उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो भने व्यावसायिक वातावरणहरू सहज बन्न सक्ने दिन रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आज तपाईँको पारिवारिक सम्बन्धमा सुधारको महसुस गर्न सक्ने, एक अर्कामा साथ सहयोगको भावनामा वृद्धि हुन सक्ने दिन हो भने प्रेम सम्बन्धलाई सुमधुर बनाउन केही समय आफ्नो प्रेम सम्बन्धलाई छुट्याउनु आवश्यक देखिन्छ। वैवाहिक जीवनमा मनोभावना बुझेर बढ्ने कोसिस गर्दा राम्रो नै देखिन्छ। गृहिणी वर्गहरूको लागि आज दिन सकारात्मक बन्न सक्ने समय रहेको छ भने प्रतिफल राम्रो मिल्नाले विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ भने आफू पनि सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको स्वास्थ्य पक्ष आज सबल बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि आज काम कार्यको क्षेत्रमा सहयोगी र सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने कामप्रतिको मनोबल बढ्न सक्ने दिन हो। तपाईँले परिश्रम खर्चिनुहुन्छ भने तपाईँको परिश्रम खेर नजान सक्छ। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सामान्य रहन सक्ने दिन पनि हो, किनभने कृष्ण पक्षको चन्द्रमाले कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था छ। अरू कसैले तपाईँलाई साथ सहयोग दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था गर्नु तपाईँका लागि केही हानिकारक पनि बन्न सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुहोस्। आफ्नो बल बुद्धिको सही सदुपयोग गर्नुहोस्। मेहनत गर्दै अगाडि बढ्नुहोला। प्रतिस्पर्धीहरूसँग डटेर सामना गर्न पछि नहट्नुहोला। आज व्यवसायी वर्गहरूको लागि सफलता पाउन भाग्यमा भन्दा कर्मको क्षेत्रमा डटेर बढ्नुपर्ने दिन पनि रहेको छ भने आज तपाईँको परिवारबाट भने राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। परिवारको सल्लाह सुझावहरूलाई शिरोधार्य गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि केही फलदायी बन्न सक्छ। आज तपाईँको प्रेम सम्बन्धमा प्रेमीबाट, वैवाहिक सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने हौसला बढ्न सक्छ। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले सजग रहनुहोला। धेरै मनमा कुरा खेलाउनु, धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्यमा बिगार गर्न सक्छ, मानसिक अस्थिरतापन बढ्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोस्, राम्रो बन्न सक्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै गर्दाखेरि वा कुनै पनि ठुलो नयाँ कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईँले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोला। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज काम कार्यमा प्रतीक्षाको फलका लागि हतार नगर्नुहोला, धैर्य भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको आफ्नो प्रयासले रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ भने दोहोर्याएर गरेको काम कार्यहरूबाट केही सफलता मिल्न सक्ने दिन पनि हो भने आज कर्मचारी वर्गहरूका लागि कसैबाट सहयोग गर्छु भनेर धोका दिनेहरू प्रशस्त हुन सक्नेछन्। ती कुराहरूमा ध्यान दिनुपर्नेछ भने आज तपाईँको व्यवसायी वर्गहरूको लागि प्रतिफलले गर्दाखेरि घर व्यवहार चलाउन सहज बन्न सक्छ। नयाँ उपलब्धिका लागि भने अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, सजग रहनुहोला। आज परिवार, घर, गृहस्थ जीवनको बोझ, तनाव, समस्याहरू तपाईमा रहन सक्ने, यसले मानसिक अस्थिरतापन विचलन हुन सक्ने दिन रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। धेरै चिन्ता तनाव लिनु राम्रो हुँदैन। आज प्रेमीको साथ सहयोगले गर्दाखेरि तपाईँको कठिनाइहरू केही बिर्सिन सक्ने, मन हल्का हुन सक्ने दिन हो। आफ्नो समस्याहरू तपाईँले सेयर गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन रहेको छ। परिश्रम गरेर अगाडि बढ्नुहोला। आज स्वास्थ्य पक्षमा तपाईँको तनावहरू बढ्न सक्ने, योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज तपाईँको आँटेको काम कार्यहरूमा केही सफलता मिल्न सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूको लागि अधुरा अपुरा कामहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो। रोजगारीका लागि दिन महत्त्वपूर्ण बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि पनि दिन महत्त्वपूर्ण नै बन्न सक्ने समय छ। कामको प्रतिफल मिल्ने हुँदा मनोबल बढ्न सक्ने दिन हो। अवसरहरूबाट पनि लाभ उठाउन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लाभ उठाउन सक्ने समय छ। आर्थिक आयको स्रोतहरू फेला पर्न सक्ने दिन पनि रहेको छ। काम र व्यावसायिक यात्राहरूले महत्त्वपूर्ण मान्छेहरूलाई भेट्न मद्दत पुग्नेछ भने आज परिवारमा साथ सहयोग, सल्लाह सुझाव, अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। यसको लाभ लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज गृहिणी वर्गहरूको लागि पनि घर व्यवहारिक पक्षहरू राम्रो नै हुन सक्ने दिन हो। इष्टमित्र।
मित्रमा छरछिमेकमा सहयोगी भावनामा वृद्धि हुन सक्ने दिन रहेको छ भने तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो पनि बन्न सक्छ। साथीभाइहरूसँग निकटपन बन्न सक्ने, केही रमाइलो हुन सक्ने दिन पनि हो भने विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। अध्ययनप्रति झुकावका साथ अगाडि बढ्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्षहरू आज अनुकूल नै बन्न सक्छ। जोस जाँगर बढ्न सक्ने दिन हो। शुभ अङ्क आजका लागि 3 रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मकर राशिका लागि आज तपाईको रोकिएका कामहरू अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा मेहनत गर्दा प्रतिफल मिल्न सक्ने दिन रहेको छ भने आज सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो। साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर अगाडि बढ्नुहुन्छ भने समस्याहरूको समाधान गर्दै अगाडि बढ्न सक्ने, काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ भने थोरै बाणीमा कन्ट्रोल गर्नुहोला। तपाईबाट केही खर्चिला कामहरू पनि हुन सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। काम कार्यलाई सहज बनाउन, आफ्नो कार्यलाई सीमित बनाउनु, सीमित योजनामा बढ्ने कोसिस गर्नुहोला। आज मेहनतको प्रतिफल मिल्न सक्ने दिन रहेको छ, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात हाल्नु त्यति लाभदायी पनि नबन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने छ भने आज सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि शुभ दिन नै रहेको छ। अनावश्यक खर्च हुने डरले मनलाई त्रसित बनाउन सक्छ। सामान्य खर्चमा पनि कन्ट्रोल गर्नुहोला। कारोबारहरूमा तपाईँले ध्यान दिएर बढ्नु आवश्यक देखिन्छ। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य असमझदारीपनहरू बढ्न सक्ने, त्यो कुरामा सजग रहनुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा आज नजर नजरबीच कुराकानीहरू हुन सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने दिन रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल भने नमिल्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। स्वास्थ्यमा सामान्य ख्याल गर्नुहोस्। स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुभएमा सकारात्मक बन्न सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने तपाईँ कर्मचारी कामदार वर्ग हुनुहुन्छ, सरकारी नोकरी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने आज दिन केही फलदायी बन्न सक्छ। जीवनमा अगाडि बढ्न थप हौसला प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज पारिवारिक जमघट र केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ। काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग सल्लाह सुझाव मानेर अगाडि बढ्दाखेरि अझ राम्रो हुन सक्ने दिन हो। आज अरूले काममा साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था नगर्नुहोला। आज तपाईँको काम कार्यका दृष्टिले सकारात्मक दिन छ। व्यवसायी वर्गहरूको लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने कारोबार गर्नका लागि दिन राम्रो हो। आय इन्कम बढ्न सक्छ। आजको दिनमा सेयर बजारको क्षेत्रमा हुनेहरूको लागि पनि दिन सकारात्मक बन्न सक्छ। परिवार आफन्तमा नजिकपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईँको प्रेम जीवनमा प्रेमको आनन्दको अनुभव लिन सक्ने, खुसी लिन र दिन सक्ने समय पनि देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धहरू पनि सकारात्मक बन्नेछ भने आज अध्ययन प्रगतिमूलक तर्फ अगाडि उन्मुख हुन सक्ने दिन पनि रहेको छ। केही अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा वा क्रिएटिभ क्षेत्रहरूमा मन जान सक्ने दिन पनि रहेको छ भने तपाईँको आजको दिनमा गृहिणी वर्गहरूको लागि पनि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी लिन र दिन सक्ने समय हो भने स्वास्थ्य पक्ष आज सामान्य रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। मेहनत गरेर बढ्नुहोस्, प्रतिफल मिल्न सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नुहुन्छ भने मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। आज आर्थिक केही तनाव बढ्न सक्छ। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको छ। आर्थिक हानि नोक्सानी पुग्न सक्छ कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ भने आज धेरै महत्त्वाकांक्षी योजना नबनाउनुहोला, गर्दै गरेको काममा ध्यान दिनुहोला। भाग्यले त्यति साथ नदिन सक्छ, तपाईँको कर्म अनुसारको प्रतिफल मात्र मिल्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूको लागि आज अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोलिहाल्नु त्यति राम्रो छैन, त्यो कुरामा बुद्धि पुर्याउनुहोला। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्नेछ र विश्वासयोग्य मान्छेको सल्लाह सुझाव लिनु आवश्यक देखिन्छ। आज कारोबारमा सानो गल्तीले केही नराम्रो परिणाम दुःख दिन सक्ने दिन हो भने आज आर्थिक अत्यधिक खर्चबाट जोगिएर बढ्नुपर्नेछ। पारिवारिक झमेलाहरू आइपर्न सक्छन्, ती झमेलाहरूलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेमीसँगै समय बिताउनु पनि आवश्यक देखिन्छ। आज वैवाहिक सम्बन्धमा केही आत्मीयतापन बढ्न सक्ने दिन पनि रहेको छ, तर आफूले समय दिने प्रयास गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा मन नजान सक्छ। आज कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने चोटपटकमा सावधानी रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।